उदयपुरको रौतामाई गाउँपालिकामा प्रथम अध्यक्ष कप खुल्ला भलिबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको बुधबार उद्घाटन प्रदेश नम्बर 1 का प्रदेश सांसद नारायण बुर्जा मगरले गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकाका अध्यक्ष गजेन्द्र बहादुर खड्काले खेलकुद क्षेत्रको विकासका लागि लागि परेको बताउनु भएको छ। मानव स्वस्थ रहनका लागि खेल महत्त्वपूर्ण भएको पनि अध्यक्ष खड्काले उल्लेख गर्नुभयो।
18 वार्डमै 8 किसिमका नमुना किसिमका कृषि कार्यक्रमहरू हुन गइरहेको छ र त्यसै अनुरूप अब हामी कृषि मात्रै, आर्थिक समृद्धि मात्र होइन, मानव सूचक रूपका कार्यक्रमहरू गर्नुपर्छ भनेर यो वर्ष हामीले एउटा सानै भए पनि एउटा त्यो भलिबल प्रतियोगिता।
कार्यक्रममा उपाध्यक्ष कुमारी ज्यू ठकुरीले स्थानीय खेलाडी उत्पादन गर्न प्रतियोगिताको आयोजना गरिएको बताउनुभयो।
हाम्रो रौतामाई गाउँपालिकामा प्रथम अध्यक्ष कप हुँदैछ। यसमा पनि जति उपस्थित टिमहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णले आफ्नो अनुशासनभित्र रहेर खेलको मर्यादालाई बुझेर अनि आफ्नो टिमलाई त्यस अनुशासन।
गाउँपालिकाको वडा नम्बर 2 स्थित रसुवा माध्यमिक विद्यालय भुट्टारमा सुरु भएको प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा प्रथम हुने टिमलाई 80,000, द्वितीयलाई 50,000 र तृतीय हुने टिमलाई 20,000 नगद, कप र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। खेल 11 गतेसम्म सञ्चालन हुनेछ।